केटा दिनको चाहिँ सुरुवात भयो भर्खर होइन, मै भर्खर उठेको, खाना खाएर च्याक्क बसेको। मौसम जाडो जाडो छ, लास्टै जाडो छ केटा यार, यस्तो छ पुरै यार, चिसो हावा आइरह यार, यस्तै छ अब पुरै। सबैजना घर घरमा छन्, सबजना सुतिरह जाडो भएर। यस्तो छ यार पुरै यार, के गर्ने होला यार। कन्टिन्युसली यार 4 दिन, 4 दिन होइन 5 दिन हो, 5 दिन भइसक्यो, कोही घामै लागेको छैन। कपडा पनि धुनु थियो, कपडा पनि धुने भनेर बसेको, घाम पनि लाग्दैन कि केटा हो, धेरै नधुइकन बसेको सुक्दा पनि सुक्दैन हाम्रो। चक्की क्वालिटी। कहाँ गएछ मामा यार, छैन त स्कुटी। हिजो बल खेल्न जाने भनेको केटा बल खेल्न जान पाएन कि पानी परेकोले, आज चाहिँ जानु पाउँछ जस्तो लागिरहेको यसो वेदर हेर्दाखेरि। पानी त परेको छैन हेर केटा हो, के चाहिँ गर्ने होला त। यस्तै हुन्छ क्या मौसम यस्तो भएपछि, कहीँ जान पनि पाउँदैन। बजारतिर यसो चलफल हान्नु जाउँ भने नि पानी पर्ला कि भन्ने डर, त्यही भएर हो केटा हो, गाह्रो छ। अब यत्तिकै खिच्ने बस्ने, अब के गर्न सक्छ र केटा हो। झाक्ने ए ढोका लगाइरहेको भित्र। यसो अब मुनितिर जानु पर्यो, जाडो जाडो छ केटाहरू, खतरा हो केटाहरू चाहिँ मस्त सुतिरहेको फेरि।
मलाई ढोका बन्द गर्न।
मलाई गर्न भोसडी बाजे है हाम्रो, के खाइराख्नु भएको छ? सबजना सुतिरहेको, के गर्ने होला। मामालाई खोज्नु जानु पऱ्यो, रुममै होला माको। हो काले मामा, काले मामा, ए शरीफ काम गरेर रहेछ यार मामाले यार। हो के के हो यार,
म केलारे खाँचो बनाए सकिसियो, ठ्याक्कै सक्ने बेलामा आएर काम चोरहरू साला।
यत्तिकै चाहिँ हुनु अरे मामा यार, काम चाहिँ गर्नु पऱ्यो है फेरि चाहिँ।
पर्दैन, भर्खर खाना खाएर आयो होला यिनीहरू। भात मारेर आएको, भात मारेरहरू,
के हो अरे काले मामा, बेसी बोलेन भोसडी मामालाई अहिले
भात मारेर आयो, भात मारेर।
यस्तो गरेर रहेछ। मामालाई खोज्न आएको, स्कुटी छैन, स्कुटी बाहिर थिएन क्या, अनि मामा चाहिँ छैन होला भनेर यसरी केही पनि खोज्न आएको। यस्तो काम पो गरेर बसिरहेको छ है फेरि, दामी काम गरेर बस्छ है, यत्तिको चाहिँ हुनुपर्छ।
कति भएछ?
ल केटा एकछिनमा भेट्छौँ दादाहरू। केटा हामी चाहिँ फुटबल खेल्न जान आँटेको है। अब चाहिँ चाक्क लगाएर मौसम त्यस्तो छ, अब पफ पनि बिग्रिहाल्यो केटा हो, अब किन जानुपर्ने हुन्छ भोलि नत्र पर्सितिर। यस्तो छ हालत। जाउँ सन्धि छिटो, ल सन्धि। आम्मा हो कि क्या हो? होइन होला, जुम पो भएछ त्यो। जर्सी हालेछ। लामाको म चाहिँ ल्याउनु पर्ने, मामा ल्याउनु। ज्याकेट पनि फेरि माथि चढ्नुपर्ने हुन्छ यार दादाले। राइट सेक्सनै केटा ओ ल म चाहिँ यहाँ मजा लिन आएको केटा होइन, ट्याक्क लगाएर एउटा यता एउटा यता हान्ने सल्दिस। रुमको हालत त्यस्तै छ है केटा फेरि। ए केटा रुम झर्नु पऱ्यो जाँदा। केटा सम्झे ल मोबाइल। ल केटा हामी फुटबल ग्राउन्डमा पुगेर बनाउँछौँ। ओइ माछी ओइ कस्तो बाटो आयो ओइ रन ओइ माछी हेर नि केटा कस्तो बाटो आयो क्या बल खेल्ने। ओइ
बल खेल्न आउँदाखेरि हामीले आर्मी देश
ओइ माछी
माथि लुगा पनि अड्क्यो
ओइ मा ओइ कस्तो ठाउँ ओइ हेर ओइ कहाँ आइपुग्यो हामी केटा हो। ओइ कहाँ आइपुग्यो ओइ रनमा
अब रन्डी बात पनि थाहा छैन होला। अब रन्डीको
बनाइराख बनाइराख। ओइ म चाहिँ कहाँ आइपुग्यो हामी यार थत
माथिको लुगा धोस्नु भयो कि मेरो
वामा ओइ खा ओइ यो त आर्मी क्याम्प हो क्या। ओइ के हो यस्तो थत।
ओ लामो के अड्क्यो। ओए माछ, ओए माछ टोपी अड्क्यो।
त्यति बेला रन्डीको थरामा बर्बाद हो रन्डी र माछी खेल्छु भन्छ।
ओए खा यार माछ। ओए के हो यो माछ?
लम्बा सर्व निस्क्यो
ओए माछ यहाँ कस्तो ठाउँ यार। माछ चिक्ने।
के बाटो यो?
को झऱ्यो, को झऱ्यो? ओ रन्डी कपडा त कन्डम भएछ यार।
मेरो हो नि
माछी लामो चिसो त।
अब लुगा फाल्नु पर्छ।
ओए कसरी आउने यो त माछ? ओए माछी, ओए लड्यो।
खत्तम हुने
ओए लामो म छ त केटा। तमा कस्तो लड्यो यार म यार।
झर्न जाने बाटो रन्डी बर्खाएको
यसरी समातेर यसरी यसरी। ओए माछी बढी समातेर यसो समातेर आउने। ओए माछी,
ओइ मान्छे कसरी आउने ला त त।
ओए मा हात छतमा।
ओइ माछी हात सिधै छ पो सिधै रन्डी कहाँ छ बाटै सामान छैन त।
ओइ मा झन्डै। ओइ मा मेरो चप्पल। सला केटाले कस्तो बाटो ल्यायो यार। म खेल्नुभन्दा अगाडि ध्वस्त भइसक्यो मान्छे।
म त अब त चिक्ने रहेछ
ओइ मा
खेल्दैन मैले तिमीहरू।
थतमा
हेर न नि यहाँ पछाडि देखाउ।
मा चिङ्काको बाटो ल्यायो यार। थत चिप्लियो यार खुट्टा सुट्टामा। ल्याप राम्रो बाटो आयो, त्यो पनि खुट्टा यस्तो चिप्लिरह। थत पसिना पसिना भयो यार केटा।
पानी पर्यो त्यस्तो मौसममा।
त्यसमा चाहिँ पानी पनि पऱ्यो अब त खेल्यो फुटबल।
हेर नि
सन्धीको बिजोग केटा हो, सन्धीको बिजोग। मा ठुलो खेल्न आएको मान्छे केटाहरूले त्यो यो भिरै भिर काड झारे झारे थत पसिना आएर हात पनि मा पुस्नु मिलाएन पसिनामा, हातभरि फोहोर फोहोर भएर केटा। मा खुट्टामा काँडा छिरेछ मा यस्तो दुखिरह, यस्तो भइरह मा त्यहाँनिर। यही ग्राउन्डमा केटा हो, अहिले एकछिन आउँछु केटा हो।
फेरि ढिलो आइदिएछ नि।
यत्रो दुःख गरेर हामी यस्तो जङ्गल जङ्गल घारी आएर
त्यो मात्रै
हारेर
मेरै मुख ल्याएर
हारेको छौँ हामी यहाँ आजको म्याच। गाह्रो छ, त्यत्रो झाङ झाङ छिरेर आयो म लास्टमा त हारे यार केटा।
गर्दाले गर्दा हारेको।
यो माले गर्दा हारे अरे के हो केटा, साँच्ची हो यो?
होइन
हजुर पैसा कता राखेको थाहा भएन।
हेर्न लुगा
पैसा
बुढो यस्तो भएको छ है हाम्रो माको।
लड्या लडे थियो त बिचरा।
ए जो पारामा लड्या लडेको थियो है।
लडे पनि बल फुस्काएको थियो मैले।
बिजोग केटाहरूको
गोल हानिदिनु सक्दैन।
सुनि भाइ एउटैपट्टि काटिरहेको
थिएन पाएका
नसिकन
मेरो बुढी हराएन।
केटा घर पुगेपछि अब भेटौँला। केटा हो, हामी चाहिँ घर पुगिसक्यो है।
अघिको भिडियो हेरौँ त, झाडीतिरको।
कट्टै कट्ला यार मा झाडीले यार,
यस्तो भइरहेको रहेछ त,
कहाँ कहाँ झाडीतिर छिराइ छिराइ केटाहरूले यार।
छाला गइरहेको कि
थत यहाँ पनि यस्तो भइरहेको सम्झिएको झन्
पानी भाइ हो किन पानी खाइ
खुट्टै कुहिरहेको क्या।
होइन, छाला लम्बा भएछ किन पोला।
मेरो नि यहाँ किन पोल्ला भनेर यस्तो भएर त कट लागेछ हौ।
के भन्यो?
केटाहरू अब पानी सानी खाएर फेरि घरतिर चल्लिस है। हामी चाहिँ रेडी भएर च्याक्कै केटा हो, चिया खान चलेको अब दिनभरिको अब थकान, अब टक्क चिया खाएर निकाल्नुपर्छ। सम्झाउ खुट्टा त पानीले भिजेर त कस्तो सेतो देखेँ। एकछिन डुल्न। ल रक स्टारै रक स्टारहरू छ यहाँनिर माकोहरू। बवाल थकाइ केटा हो, मिठो भोजन पनि भयो कि दादाहरूको। माथि गएर सुत्दिनु पर्यो, के गर्नु, खुट्टा दुखिरह्यो यार। त्यसो केटाकेटी हो। ल केटा हो, आजको लागि चाहिँ यति गरौँ होइन। थकाइ लागिरह, डेन्जर भयो, ढाड दुखिरह। सम्झेको अब सुत्न बवाल निन्द्रा पनि लागिरह।